हेलो, सुन्तला खाँदैछौँ हामी यहाँनिर। अस्ति पनि यही ठाउँमा आएर सुन्तला खाएर गएको थियौँ टन्नै, आज पनि खाँदैछौँ। यस्तो बिजोग छ हाम्रो।
सुन्तला सुन्तला र स्याउ पिरती लाउने भए अलि ओरा आऊ भन्दै खाँदै गर्ने हो। खाँदैन त यस्तो सुन्तला खाने भिडियो बना मिठो छ।
सबिना मिस बिचरा एक्लै होला। फाइनली साथीहरू हामी चाहिँ अब सुन्तला खाएर पनि अब हाम्रो आजको ड्युटी चाहिँ सक्यो। अब घर रुम जाँदैछौँ। आया कात गल्यो, सुन्तला बोकेर हिँडेको छु 4-5 केजी ब्यागमा, त्यही भएर मेरो ब्याग गल्यो। अब यो बाटोमा उफार्दै जाने हो, कुटुङ टुङ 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 पारेर। अब भोलि फेरि यहाँबाट यस्तो जानु छ, कता हो कता। आया गर्मी भयो साथीहरू है। भिडियो यस्तै हो बनाउनलाई, कहिले के कहिले के यताउता भइरहेछ, के कस्तो छ भिडियोहरू हेर्नु होला राम्रोसँग। अन्त जाने बेला भिडियो बनाउन पाइँदैन, सुन्तला भाटामा आइपुग्दा मात्रै भिडियो बनाउन पाइन्छ है। खालि गाह्रो छ, गर्मी भइरहेछ, जाडो महिनामा पनि पसिना आइरहेछ, किनकि एक भारी सुन्तला बोकेर अनि हिँड्दाखेरि त आर्मी पुलिसको ट्रेनिङमा उयो गरे जस्तै भइरहेछ क्या, त्यो बोकाएर हिँडे जस्तो। ओके साथीहरू, अहिलेको लागि चाहिँ यति नै, अब पछि भेटौँला है।
यस्तो
यस्तो
बाटो
9 किलो रहेछ, 9 किलो तल। हजुर के हो र, यो त हो रहेछ क्यारे। ओहो, मान्छे माऱ्यो रे, मान्छे नै मरेछ है के हो यार। अब त्यो बाटो नखुलिकन त जानै मिल्दैन होला, सब यस्तो के जान दिन्थ्यो होला र।
बाइक जान मिल्दैन अब,
ओ my God,
bike जान मिल्दैन यहाँ अब।
दिँदैन भनेर भनिरहेछ होइन। रोकौँ न त है, यतै रोकौँ न त एकछिन, यता साइडमा। यहाँनिर सबै जङ्गिरहने यहाँतिर त, यता साइड लाउनु नि त, यहाँभित्र छिराइदिनु नि त एकछिन। खोइ त्यसरी मान्छे कुटिरह न, यता राखिदिनु, हालिदिनु भित्र। साथीहरू यो चाहिँ सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकाको के अरे कति 6 नम्बर वडाको यो 8 किलोमा चाहिँ एक्सिडेन्ट भएको रहेछ।
कतिखेर ठोकेको हो यो खासमा?
भयो होला 2-3 घन्टा।
2-3 घन्टा। बाइक पुरै जलेको?
मान्छे सबै चल्यो।
मान्छे पनि जलेको?
हेलो हेलो,
कहाँको मान्छे हो?
यहीँ माथि
यतैकै हो? कस्तो ट्रक यताबाट आएको हो कि ट्रक चाहिँ कता उँभोबाट गएको, बाइक उताबाट आएको?
तलबाट आएर बाइक।
ए ओ my God, कस्तो खतरा धेरै गाह्रो डेन्जर एक्सिडेन्ट भएछ यहाँ चाहिँ। त्यहाँनिर चाहिँ बाइक पुरै जलेर मान्छे पनि पुरै जलेर रहेछ। ट्रक र त्यो अगाडिको ट्रक अनि त्यस पछाडि बाइक ठोकिँदा बाइक सवार चाहिँ पुरै जलेछ, बाइक पनि पुरै जलेको रहेछ।
के हो यो? कस्तो गाडीमा ठोकेको?
त्यो ट्रकमा ठोकेको हेर्नु न, अनि त्यत्रो ट्रक।
उता पनि दुईटालाई घाइते बनाएको छ, यहाँ हाम्रो घर उहाँ दुईटा।
ए त्यता पनि घाइते छ बाइक, त्यता पनि।
स्कुटर हो कि मोटरसाइकल हो, त्यहाँनिर दुईटाको घुँडो केही छैन भने त्यहाँ कुन भाग्यले त्यहाँ पनि बाँचे मात्रै हो नत्र।
त्यसले अनब्यालेन्स भएछ होला कि एक्सिडेन्ट हुने बेलामा के के गाडीको ब्रेक फेल भएको?
के भयो है बाइक?
फेल भए होइन भने यो गाडी स्पिड ओभर स्पिडमा आएको के जाने अब।
बिचरा है, अब कस्तो मान्छे।
बाइकमा अझ एकजना मात्रै रहेछ क्यारे होइन यसमा चाहिँ?
उता एकजना मात्रै रहेछ यो बाइकमा चाहिँ, अर्को दुईजना।
ए उता पनि घाइते नै भएको छ?
गाडीलाई
होइन, त्यो गाडी जलाएर समस्याको समाधान हुने होइन नि त।
नआउनु नआउनु, अहिले मार्छन्। अघिसम्म त छिरिरहेको थियो है।
2-3 घन्टा पऱ्यो त। हामी कतिखेर गएको?
थाहै छैन। अब हामी त
धेरै एकदम डेन्जर एक्सिडेन्ट हो यार यो त। म त
भेटाएन नि।
मान्छे त
ट्रकमा ठोकेको मान्छे देखेछ।
अरे यही गाडी उही छ गाडी, ठुलो गाडी
उहाँले पनि पेट्रोल लिएर आउनुभयो हो त्यो दाइले, त्यो बाइकमा।
कसले? बाइकमा पछाडि जर्किन देखाएको थियो, त्यो जर्किन पनि हो नि त, पेट्रोलको जर्किन।
ए अनि त्यसले उ गर्छु लागेको थियो अनि
अर्को एक जर्किन त अझ त्यो पछाडि दुईवटा जर्किन थियो।
त्यही भएर पनि त्यो बाइक जल्यो है, होइन त्यो पेट्रोल भएको कारणले।
जल्यो त्यो घर्षण भएपछि झिल्का निक्ल्यो,
खुट्टा उठे।